हेलो नमस्ते, म सञ्जय। ठ्याक्कै यतिखेर मार्चको आज 16 तारिक अर्थात् नेपालको चैत 2 गते यो राति म फेरि आएँ। विशेष गरेर आज मेरो सामाजिक सञ्जालले यसो स्क्रोल गरेर हेर्दै गर्दाखेरि चाहिँ सामाजिक सञ्जालले चाहिँ मलाई आज त्यो एउटा ऐतिहासिक दिनको क्षणलाई चाहिँ सम्झायो र त्यो सम्झेँ र हेरेँ। धेरै साथीहरूको शुभेच्छाहरू पनि हेऱ्यो र त्यो क्षण चाहिँ कस्तो हो भने जब प्रदेश नम्बर 1 सरकारले प्रदेश नम्बर 1 को नाम पहिचानको आधारमा नभएर कोशी प्रदेश नामाङ्कन गरेपछि त्यसको त्यो उक्त कदमप्रति असहमति जनाउँदै हामी केही पूर्वका सृजनशील अभियन्ता अथवा सांस्कृतिक अभियन्ता पहिचानवादी साथीहरू सृजना वाचन अर्थात् कविता वाचन गर्नका लागि हामी विराटनगर गएका थियौँ। सरकारको त्यो कदम विरोधमा आन्दोलन 5 गते तय गरेको थियो, तर 2 गते चाहिँ सृजनशील ढङ्गबाट रचनात्मक चाहिँ एउटा विरोध जनाऊ, त्यसलाई असहमति जनाऊ भनेर हामी कविता वाचन गर्नलाई प्रदेश सभा भवन अगाडि पुगेको थियौँ। सोही स्थानबाट कविता वाचन गर्ने क्रममा तत्कालीन पत्रकार महासङ्घ सुनसरीका अध्यक्ष जनक ऋषि राई र म दुईजना गिरफ्तार भएका थियौँ र त्यो समयमा धेरै साथीहरूले शुभेच्छा व्यक्त गर्नुभएको थियो र त्यो हाम्रो कविता वाचनमाथिको दमनलाई प्रतिरोध गर्दै केही कवि साथीहरूले हामीलाई शुभेच्छा प्रकट गर्दै कविता लेख्नु भएको रहेछ र त्यो कविता वाचन गर्ने जमर्को मैले गरेको छु। उदयपुरबाट जीवन आरोही मित्रले हामीलाई शुभेच्छा प्रकट गर्दै कविता लेख्नुभएको थियो र उहाँको कविता म वाचन गर्न चाहन्छु। उहाँको कविता यसरी सुरु हुन्छ। तिमीले यसरी नै शब्दमा विचार भरेर सल्काउनु छ पुरातन राज्यको जङ्गलमा परिवर्तनको आगो। नस्लीय निरङ्कुशता जोगाउन बनाउनेछन् उनीहरूले तिमी उभिएको माटो अघिल्तिर बन्दुकको पर्खाल वा थुपार्लान् आगोको जुलुस छेक्न कमजोर पत्करको थुप्रो। आँधी बनेर पछिल्तिर आइरहेका असङ्ख्य आगोका झिल्काहरू देखेका छैनन् शासकहरूले, पुरातन शासक जो चर्किएला पर्खाल र मकिएला लाठीको सहारामा दुष्प्रयास गरिरहेछन् छेक्नलाई सम्भावित आँधीको वेग र विस्फोट हुने ज्वालामुखीको लाभाहरू। ए कलमको तीर बोकेर इन्द्रेणी लय लगाउँदै हिँड्ने आदिवासी चरा, नडराउ र हेर, तिमीले हिँडिगएको ती बाटो अघिल्तिर तिम्रो पक्षमा उर्लिएको विचारको नदी जो दिनानुदिन छाल बनेर उठिरहेछ र भइरहेछन्। शासकको सिमाना डुबाउने समुद्र जो लगाइरहेछन् स्वतन्त्रताको जुलुस र पोखिरहेछन् स्वर्ण अक्षरले त्यो पुराना शासक उभिने माटो मुन्तिर तेजाबी विचारको शब्द नदी। विचार जो छेकिँदैनन् वा हुँदैन बन्धक निरङ्कुशताको जन्जिरले जो टुक्रिँदैनन् बन्दुकको कवचले पनि, बरु रङहरूको इन्द्रेणी चौघेरा हालेर अलाराम लगाइरहन्छन् स्वतन्त्रताको जो एकाएक थपिँदै गइरहेछन् हावाको स्वरूपमा शासकको चिहानघारी तोडेर सुदूर इन्द्रेणी गाउँ बस्तीसम्म रङहरूको अर्थ बोकी हिँड्ने ए चेतनशील एकलव्य हाङ यसरी नै शब्दको विचार भरेर लगाउनु यो एकात्मक पुरातन राज्यको जङ्गलमा विद्रोहको आगो एक दिन जरुर बन्दुकको शासन झुक्नेछ तिम्रो कलमको इजलास अघिल्तिर। यो कविता ठ्याक्कै हामी दुईजना गिरफ्तार भइसके पछाडि उहाँले हामीलाई शुभेच्छा प्रकट गर्दै लेख्नुभएको थियो। त्यति बेला हामीले धन्यवाद भनेका थियौँ। फेरि पनि म thank you so much धन्यवाद भन्न चाहन्छु कवि जीवन आरोहीजीलाई।
र त्यसै गरेर हामीलाई नै फेरि शुभेच्छा प्रकट गर्दै प्रखर कवि विक्रम पवन परियारले पनि हामीलाई शुभेच्छा प्रकट गर्दै कविता लेख्नुभएको थियो। म त्यो कविता पनि वाचन गर्न चाहन्छु। उहाँको कविता चाहिँ लडाकु कविता शीर्षकमा लेख्नु भएको थियो र कविता यसरी सुरु हुन्छ। सत्ता मिसाइल देखि डराउँदैन, तर एउटा कवितादेखि डराउँछ। वास्तवमा कविता शक्तिशाली हतियार हो। कवि गुरिला हुन् जोसँग प्रहरी डराउँछ र कविलाई हत्कडी लगाइदिन्छ। म सोचिरहेछु कविका अक्षरहरूसँग यत्रो हतियार भएको सरकार किन डराउँछ। छोटोमा लेख्नु भएको छ, एकदम मिठो कविता। Thank you so much Bikram Pawan Pariyar sir. तपाईँहरूको यो शुभेच्छाले हामी धेरै सशक्त बनेको थियौँ। र 2 गतेको घटनापछि त्यो तत्काल फेरि त्यो 5 गते जुन तय भएको आन्दोलन थियो, त्यो आन्दोलनमा परी घाइते भई लाजेहाङ पनि शहीद हुनुभएको थियो। र त्यही आन्दोलनको क्रममा पहिचानवादी धेरै योद्धाहरू पक्राउ पर्नुभयो। विशेष गरेर युवा उपार्जुङ चामलिङ भाइमाथि धेरै प्रहरी दमन भएको थियो, निर्मम कुटपिट पनि भएको थियो उहाँमाथि। तथापि त्यो आन्दोलनको बावजुद, त्यो हाम्रो प्रतिरोधको बावजुद पनि प्रदेश १ को नाम कोशी नै यथावत रहिरह्यो। त्यो हामीले परिवर्तन गर्न सकेनौँ र अझै पनि हामी प्रदेश १ को नामाङ्कनको सवालमा आन्दोलित नै छौँ। यो आज 3 वर्ष अगाडिको जुन हाम्रो आन्दोलन थियो, जुन हाम्रो अभियान थियो, त्यो कुरालाई आज सामाजिक सञ्जालले सम्झाएर फेरि म यहाँहरू समक्ष भिडियो लिएर आएँ। हेरिदिनु भयो, धन्यवाद।